ल बाटोको हालत यस्तो छ। ल ल नुवाकोट र सिन्धुपाल्चोकको बोर्डर।
उयो त्यहाँ खोला पुग्नुपर्छ।
पर त्यो पुलमा। अब मेरो म भेट्दैन है त, घट्ट हो यो। ए ल।
अनि हाम्रो आमाको मामा घर नि उहाँ माथि हाम्रो आमाको के अरे दाजुभाइ यहीँ माथि नि छ क्या, यहाँ डाँडामा।
अलिअलि भेट्दो रहेछ। ए यहाँ यसमा होइन त। ल ल कहाँ हो कहाँ हो। ल ठिक छ।
ल अब यहाँ डाँडामा।
ल खे ल बाइकलाई लगभग 1 किलोमिटर पर राखेर आएको छ।
बाटो छ नि त। ए खोल्दै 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 खोल्दैबाट आयो क्या, त्यहाँ खोल्दै खोल्दैबाट आयो क्या।
ए यताबाट चाहिँ यसो निस्किने बाटो छैन, यता चाहिँ यसो निस्किने बाटो छैन।
हजुर, ए यता ए उता त्यहाँ त त्यहाँ पारीहरू पनि रोड पहिला त्यस्तो त होला नि।
रोडै छैन होला, रोडै छैन त्यहाँ त। हैट यार, कडा छ बाटो यस्तो ठाउँमा। ल साडो भाइको घरतिर। बाबा बाबा हजुर चिप्लिन्छ होला है।
अझै फर्किनु भयो काठमाडौँसम्म, अझै फर्किनु भन्छ। कहाँ सक्छ काठमाडौँ जानु पुग्छ आज?
गएर ल है हामी फर्क्यौँ है भन्यो भने चाहिँ भ्याउँला, नत्र त के भ्याउनु। 1 घन्टा बस्ने बित्तिकै अब रात परिहाल्छ। तराईमा मात्र होइन, पहाडमा पनि बदाम खेती हुन्छ।
उयो गाउँलाई चाहिँ खोले खर्क भन्छ क्या दाइ, उयो गाउँलाई चाहिँ खोले खर्क भन्छ कि गुरुङै गुरुङ छ त्यहाँ चाहिँ।
हजुर पारीको गाउँलाई
अँ खोले खर्क भन्छ, त्यहाँ चाहिँ गुरुङै गुरुङ छ।
खोले खर्क भन्ने गाउँ रहेछ। ल
ऊ माथि डाँडामा गुम्बा उतै, उता डाँडामा
कहाँ? ए ल ल अहिले म जान लागेको घर चाहिँ त्यही घर हो। यस्तो भिड छ हौ, यस्तो भिड छ। ल क्यामेरा यो सिधा हो, तर भिड यस्तो बाटो छ। ल यति मिठो आयो, थकान मेट्दैछ। धेरै कठिन यात्रा गर्यो आज, बाइक ल्याउन सकेन। यस्तो छ, बाटै छैन, के ल्याउनु, यस्तो छ। यो डाँडाको उता काठमाडौँ, यतापट्टि सिन्धुपाल्चोक र यहाँ नुवाकोट। ल यस्तो छ बस्तीहरू। ओ माथि प्रचलित थानी मन्दिर रहेछ माथि, पछि देखाउनेछु। ल आज मेरो बास यो तलदेखि घरमा हुनेछ। ल यस्तो छ रमणीय ठाउँ। ल बाटोको अवस्था यस्तो हो। त्यो बस्तीको उताबाट छेउबाट हामी आयौँ, परको रोडबाट आएको हो। गाडी हिँडिरहेको छ तल। ल यस्तो भिड रहेछ। ल ल मैले यतिको गर्दाखेरि तल केही पनि देख्दैन, यतिको चाहिँ देख्छ। ल भिड यही हो। ल खै डर लाग्यो, मुढी सिरिङ हुन्छ त। ल मेरो आजको गन्तव्यमा म आइपुगेँ। आज यही घरमा बस्नेछु। यहाँ पुरा यहाँको बुढी नुवाकोटको शिवपुरी गाउँपालिकाको सायद यो वडा नम्बर 3 या 4 हुनसक्छ। मैले राम्रोसँग सोधेको छैन, यहाँ मसँग आएको भाइलाई थाहा छैन रहेछ। आज मेरो बास यहाँ हुनेछ। ल यस्तो खालको ठाउँहरूमा आइपुगेको छु। ल।
बादल उठेको ल, कोहीलाई रहरले कोहीलाई बाध्यताले यसरी हिँड्नुपर्छ। हाइकिङ गर्नेहरू रहरले अनि स्वास्थ्य रहनको लागि हाइकिङ गर्छन्। हामी त बाध्य छौँ हजुर, हाम्रो घर जाने बाटो छैन, घरमा बाइक लाने गाडी घोडा लाने बाटो छैन। हामी त यस्तै बाटोमा हिँड्ने, बाइक तल राखेको छ अनि यस्तो गरी बाटोमा हिँडेर बाइक भएको ठाउँमा पुग्नुपर्छ।